हामी यस सैनामैना नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत दलदले वरपानी खानेपानी तथा सरसफाई संस्थाको वार्षिक साधारण सभा तथा प्रथम अधिवेशन हामी सुरु गर्न गइरहेका छौँ। यस दलदले वरपानी खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष श्री लीलाधर भण्डारीज्यूलाई वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनको सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लीलाधर भण्डारीज्यूलाई पूर्व अर्थ राज्य मन्त्री, हाल अर्थ राज्य व्यवस्थापन समितिका सभापति, लेखा समितिका नेपाली काङ्ग्रेसका यस हाम्रो क्षेत्र नम्बर 5 क का सभासद, सङ्घीय सभासद भरत कुमार शाहजीलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणालाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फणिन्द्र प्रसाद शर्मा पूर्व सभापति तथा महाधिवेशन प्रतिनिधि ज्यू फणिन्द्र शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि सैनामैना 9 का अध्यक्ष वडा अध्यक्षज्यू डोलनाथ भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सैनामैना 9 का सदस्यज्यूहरू कमला चौधरीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य वन्दना विकलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आँपखोला खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष टोपलाल पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विष्णु प्रसाद पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका नगर सभापति रणबहादुर खनालजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले बाँसगढी खानेपानी तथा सरसफाई संस्थाको अध्यक्षलाई पनि निमन्त्रणा गरेका थियौँ। अध्यक्ष तथा प्रतिनिधि आउनुभएको छ भने अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस नगर सचिव अर्जुन पौडेललाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। याज र फुलमाला कार्यक्रम हुँदैछ। साबिक दुद्राक्षे गाविस वार्ड नम्बर 4 को यो खानेपानी तथा सरसफाई संस्थाको विषयमा 2062-63 सालबाट हामीले यो सञ्चालन गर्न लागिरहेका थियौँ। उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि र सम्पूर्ण अतिथि लगायतका अतिथिहरूलाई त्यो पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूलाई। हाम्रो वडाका राजनीतिक दलहरूलाई अतिथि आसन गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेको तर्फबाट तुलसी रिजाललाई, रामचन्द्र पौडेललाई अतिथि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति ईश्वरी प्रसाद तिवारीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहमत टोल अध्यक्ष अमरबहादुर एसके नेपालीलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। घनश्याम नेउपानेजीलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई स्वागत मन्तव्यबाट हाम्रो अतिथि सम्पूर्ण उपभोक्ताज्यूहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन हाम्रो यस संस्थाका सदस्य रामचन्द्र मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका अध्यक्ष महोदय तथा यस दलदली वरपानी तथा खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, प्रमुख अतिथि यस क्षेत्रका संसदीय सांसद तथा आर्थिक लेखा समितिका सभापति माननीय भरत कुमार शाहज्यू, विशिष्ट अतिथि यस सैनामैना नगरपालिकाका उपप्रमुख श्री बिना कुमारी राणाज्यू, नेपाली काङ्ग्रेस नगर कमिटीका सभापतिज्यू, नेपाली काङ्ग्रेस पूर्व जिल्ला उपसभापति फणेन्द्र शर्माज्यू, यस नगरका क्रियाशील नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस सबै राजनीतिक दलका अध्यक्ष सभापति तथा प्रतिनिधिहरू, हाम्रो निमन्त्रणा स्वीकार गरी विभिन्न खानेपानी संस्थाबाट पाल्नुभएका खानेपानीका अध्यक्षज्यूहरू, यस क्षेत्रका पूर्व उम्मेद्वार विष्णु प्रसाद पोखरेलज्यू, यस वार्डका वार्ड अध्यक्षज्यू, यस वार्डका अन्य जनप्रतिनिधिहरू, यस वार्डका क्रियाशील राजनीतिक दलहरू, पत्रकार, सुरक्षाकर्मीज्यू, विभिन्न टोल विकास समितिका अध्यक्षज्यूहरू, यस संस्थाका सदस्यहरू र सम्पूर्ण उपभोक्ता सदस्यहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई म यस्तो उसको विभिन्न आफ्ना कामहरूलाई, घरका कामहरू, विभिन्न आफ्ना पार्टीका कामहरू, विभिन्न सङ्घ संस्थाका कामहरूलाई थाती राखेर यस संस्थाले पठाएको निमन्त्रणलाई स्वीकार गरी यहाँ आइदिनु भएकोमा म यहाँहरूलाई यस संस्थाको र यस अहिलेको हाम्रो कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक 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 स्वागत गर्दछु। स्वीकार्नुहोस्। यो खानेपानी संस्था वास्तवमा हामीले अहिले अधिवेशन गर्ने हाम्रो विधानले दिएको छैन। नेपाल सरकारले उपभोक्ता समितिलाई हस्तान्तरण गरेपछि को 3 वर्षभित्र गर्नुपर्ने महाधिवेशन हो, के अरे अधिवेशन हो। तर हामीले धेरै लामो समय भयो, त्यसकारण एकपटक साधारण सभा पनि गरौँ, अधिवेशन पनि गरौँ भन्ने हिसाबले हामीले यो गरेको हो। यो कुनै यहाँका पदाधिकारीहरू टिकिरहन, यहाँ भई के अरे पैसा तलब भत्ता खानको लागि यहाँ बसिरहेको होइन। यदि हामी यसरी यस पदमा बस्न चाहन्थ्यौँ भने अझ हामी सरकारले हस्तान्तरण गरेको 3 वर्षसम्म बस्न पाइन्थ्यो। त्यसो भएर यसरी यिनीहरू बस्न खोजेका हुन्, अधिवेशन गरेनन् भनेर यस्तो आक्षेप लाउन पाइँदैन। चाहे जे होस्, यस विकट ठाउँमा पनि यस सरकारले हामीहरूको खानेपानीको महत्त्वलाई बुझेर यति संरचना तयार गरिदिएको छ। यही नै हाम्रो लागि ठुलो कुरा हो। अब यसपछि हामीहरू आफ्नो ठाउँबाट यसलाई विशेष सहयोग गर्नुपर्दछ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले यति थोरै समुदायहरू उपस्थित हुने ठाउँमा पनि सङ्घीय सांसदज्यूलाई हामीले विशेष अनुरोध गरेर यहाँ बोलाई हाम्रो यो यहाँको समस्या हेरी, चाहे तपाईँ सांसदमा रहनुहोस् अथवा नरहेको अवस्था होस्, हामी आएका बेलामा, हामी डेलिगेसन हजुरकोमा आएको बेलामा एक संस्थालाई नेपाल सरकारले सधैँभरि दिने बजेट बाहेक हामीलाई केही रूपमा कुनै पनि बजेट पारिदिनु हुन म यहाँलाई विशेष विशेष अनुरोध बिन्ती गर्दछु। र अन्त्यमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
त्यसै गरी अब यस बरपानी दलदले खानेपानी तथा सरसफाई संस्थाको प्रतिवेदनलाई वाचन गरिदिनको लागि यस संस्थाका अध्यक्ष श्री लीलाधर भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस दलदले वरपानी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था सैनामैना 9 अस्नेरी रूपन्देहीको साधारण सभा तथा प्रथम अधिवेशन उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, टोल विकासका पदाधिकारीज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न खानेपानी तथा अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्वका प्रतिनिधिज्यूहरू, यस संस्थाका कार्यसमितिका साथीहरू तथा आम उपभोक्ता सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा संयोजकज्यू, सुरक्षाकर्मीज्यू, सञ्चार क्षेत्रका पत्रकार साथीज्यूहरू, यस संस्थाका कर्मचारी साथीज्यूहरू र यस संस्थाको शुभचिन्तक भई यस भेलामा पाल्नुहुने सम्पूर्ण समाजसेवी उपभोक्ताज्यूहरू, प्रथमतः यहाँहरू सबैलाई यस संस्थाको तर्फबाट आजको यस पावन अवस्थामा पावन तथा महत्त्वपूर्ण समारोहमा स्वागत गर्न चाहन्छु र यहाँको गरिमामय उपस्थितिको लागि आभार व्यक्त गर्न चाहन्छु। अब मैले यसो भूमिकातिर गएँ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रदेखि 20 किलोमिटर उत्तर, तिलोत्तमा नदीदेखि 19 किलोमिटर पश्चिम, बाणगङ्गा नदीदेखि 16 किलोमिटर पूर्व र उत्तरमा चुरे पर्वत श्रृङ्खलाको काखमा अवस्थित यस सैनामैना साबिक दुद्राक्ष 4 मा रहेको यस दलदले वरपानी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था धेरै उतार चढावपछि यहाँसम्म आइपुगेको हो। विगतमा यस क्षेत्रमा बग्ने इङ्गुरिया एवं बनरा नदी तथा त्यस्तै ताल तलैया जरुवा जस्ता स्रोतले खानेपानीको आपूर्ति भएको र कालान्तरमा प्रविधिको विकाससँगै जमिनमा गाडिएका हाते पाइप, ह्यान्ड पाइपहरूको विकास भएको देखिन्छ। पछि सन् 1990 को दशकतिर आएर फिनल्यान्ड सरकारको सहयोगमा लुम्बिनी अञ्चल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना लागू भएपछि केही मात्रामा आर्सेनिक तथा अन्य कीटाणुरहित स्वच्छ पानीको व्यवस्था भएको भए तापनि यो क्षेत्र चुरेको कछार भएकाले जमिन मुनि दाउन्ने तथा ढुङ्गा भएको कारणले त्यसले पनि पूर्ण सफलता हासिल गर्न नसकेपछि 2060-61मा यस क्षेत्रका समाजसेवी तथा बुद्धिजीवीहरूको प्रयासमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीबाट घरघरै धारा हुने गरी पानी वितरण गर्ने उद्देश्यले खानेपानी सर्वेक्षणको सुरुवात भएको देखिन्छ र साबिक सिंहो दुधराक्ष गाविसका लागि दुधराक्ष खानेपानी तथा सरसफाई योजनाको काम सुरु भएको थियो। तिनीमध्ये पाँचवटा योजना थिए। आँपखोला, देवीस्थान, बाँसगढी, बरपानी, दलदले गरी पाँचवटा योजना तय भएका थिए र ती क्रमिक रूपमा हुँदै जाने भन्ने भनिएको थियो। त्यसमा पनि खास गरी उत्तरी बेल्टमा पर्ने चुरे कछारबाट आयोजना सुरु गर्ने गरी पहाडको मूल स्रोतको खोज गरी पानी मापन गरी साबिक यस दुधराक्ष 4का लागि बरपानी र बरपानी स्रोतबाट केशव पौडेलको अध्यक्षतामा बरपानी खानेपानी उपभोक्ता गठन भएको र अर्को दलदले स्रोतलाई आधार मानी कृष्णप्रसाद तिवारीको अध्यक्षतामा दलदले खानेपानी उपभोक्ता सरसफाई संस्था नामाकरण भएको थियो। दलदले बरपानी तथा सरसफाई संस्था नामक यो संस्थामा उल्लेखित पहिलो सुरुवातका दिनमा जे जसो भए तापनि अब यसको यसरी भए तापनि हामीहरूले जुन यहाँका बासिन्दाहरू उपभोक्ताहरूको साथ सहयोगले जो गरियो यहाँसम्म त्यसको विवरण मैले यहाँ यसो दिन चाहेको छु। अब हाम्रो संस्थाको परिचय, प्रगति र कर्मचारी आदि आय व्ययको विवरणपट्टि गएको जान सुरु गरेको छु। यो संस्थाको नाम दलदले बरपानी खानेपानी उपभोक्ता तथा सरसफाई संस्था सैनामैना 9 रहेको छ। यो संस्था लुम्बिनी प्रदेश रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 9 मा अस्नेरीमा अवस्थित छ। यो संस्था तत्कालीन जीविसामा दर्ता भएको छ। यसको कार्यक्षेत्र सैनामैना 9 साबिक दुधराक्ष रहेको छ।
बाहिर छु दाइ, पछि है। त्यस अफिसमा पठाउनु न कसैलाई।
अनि अन्य विवरणहरूमा हालसम्म धारा जडान सङ्ख्या 2036, धारा जडान नभएका तर शुल्क पुरा गरेर बसेका 55 र पुरा शुल्क नतिरी सदस्यता शुल्क मात्रै तिरेका 36 जना गरी आधिकारिक सदस्यता सङ्ख्या 327 रहेको छ। र सुरुका दिनमा यसको हाम्रो यो कति यो 470 घरधुरी गनेका थियौँ र 470 धुरीको लागि गरेर लक्ष्य गरेर यो सुरु भएको हो। र यो हाम्रो खानेपानी ट्याङ्की 1 लाख लिटरको रहेको छ। र हाम्रो अहिलेसम्म अब अहिले त्यो घर सङ्ख्याहरू बढेर 600सम्मको भएको अनुमान छ। यस संस्थामा बनेका संरचनाहरू हालसम्म संरचनाहरू हाल बिछाइएका पाइपको सम्बन्धमा हालसम्म 16,200 मिटर पाइप बिछाइएको जानकारी गराउन चाहन्छु। बोरिङ सङ्ख्या अब ती पाइपहरूमा साना ठुला गरी अब रोल साना ठुलादेखि क्रमिक रूपमा तल जाँदाखेरि साना हुँदै गरेका पाइपहरूको दूरीको सङ्ख्या हो बा 16,200 दूरीको सङ्ख्या हो। र बोरिङ सङ्ख्या 3, विद्युत मोटर जडान 1, सोलर जडान 1 र मोटर जडान भए पनि प्रयोगमा नरहेको पानी धमिरोको कारणले प्रयोगमा नभएको 1, जेनेरेटर सङ्ख्या 2, एउटा ठुलो 9 लाख मूल्य बराबरको नगरपालिकाको अनुदानबाट प्राप्त र सम्बन्धित ठाउँमा त्यसलाई जडान गर्न नसकिएको अवस्थामा नसकिएकोले आमा समूहको भवनमा सुरक्षित अवस्थामा राखिएको अब तुरन्तै अब त्यसलाई जडान गर्ने कार्यमा तदारुकता दिने। र अर्को एउटा सानो जो यो विद्युत यो जडानको लागि त्यो तताउनको लागि तावा तताउनको लागि सानो जेनेरेटर पानी तान्ने जस्तो सानो जेनेरेटर छ, त्यो चाहिँ अहिले सुरक्षित छ। सोलर प्यानल 1 जो कि अब त्यहाँ माथिपट्टि सोलर प्यानल छ, सोलरको टङ्कीबाट यो सोलर प्यानल चाहिँ यस उसमा जोडिएको छ, यस पम्पमा। दराज सङ्ख्या 2, जिन्सीतर्फ लागेमा दराज सङ्ख्या 2, एउटा अलिक ठुलो र एउटा सानो स्टिलको, टेबल सङ्ख्या 1 साधारण मझौला काठको, कुर्सी सङ्ख्या 20 थान, एउटा काठको, 19वटा प्लास्टिकका रहेका छन्। बाँकी रहेका पाइप सङ्ख्या गाडेर बाँकी रहेका पाइप सङ्ख्या करिब 46 थान जति छन्। यी पाइप बिछ्याउन बाँकी र मर्मत गर्नको लागि रहेका छन्। यसमा केही थान रोल र केही थान ठुला कटिङ पिसहरू रहेका छन्। अन्य जडान तथा मर्मतका सामानहरू चालु भवनको सुरक्षित कोठामा रहेका छन्। अब कर्मचारीको विवरणतर्फ लागे। अब कर्मचारी यस संस्थामा 4 जना छन्। Plumber 1, operator 1, meter reader 1 र कार्यालय सहायकको पदभार सहित 1 गरी पदभारसहित लेखा सहायकमा नियुक्त हुनुभएको छ। उहाँ 1 गरी 4 जना कर्मचारी रहनुभएको छ। स्वर्ण र लेखा सहायक बाहेक 3 जना कर्मचारी पुराना हुनुहुन्थ्यो र लेखा सहायकलाई गत मङ्सिर महिनामा मात्र विधिवत विज्ञापनसहित कर्मचारी छनौट प्रक्रिया अनुसार यही पुस 5 गतेबाट नियुक्त दिई काम थालनी गराइएको बेहोरा अवगत छ। अब यो आय व्यय विवरणतर्फ, यो आय व्यय सम्बन्धी मैले अब धेरै अब यहाँ अङ्क सङ्क नगर्ने नजानेको हुँदाखेरि यहाँ धेरै यो मिलाएर यो आर्थिक वर्ष 2000 यो गत आर्थिक वर्ष भनौँ अहिले 77-78को यहाँ 76-77 भइसक्यो। गत 77-78को आय व्यय विवरणमा यथार्थ 1 करोड त्यो आर्थिक वर्षमा 1,12,11,270 उठेकोमा अथवा मतलब रहेकोमा खर्चतर्फ 91,58,435 भई जम्मा बचत रु 20,52,834 र 34 रहेको छ। 236 घरधुरीले पानी खाइ पनि सक्नुभएको छ। त्यसपछि चाहिँ गर्ने क्रम पनि छ। यो हाम्रो एक त यो पछाडि पर्नुमा अब अलिकति समस्या विभिन्न होलान्, त्यसमा पनि हाम्रो अलिकति यो क्षमताको हिसाबले पनि अलिक सानो जनसङ्ख्याको लागि सानो योजना भएको हुँदाखेरि अलिकति अरूभन्दा पछाडि पर्नु पनि परेको होला। धेरै भएकाले धेरै बल लगाएर धेरै प्रगति गरे होला, थोरै बल लगाएर थोरै प्रगति भयो होला भन्दै सम्पूर्ण सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै यो सुनिदिएकोमा, मेरो प्रतिवेदन सुनिदिएकोमा धन्यवाद दिँदै मेरा कमी कमजोरीहरूको क्षमा याचना गर्दै प्रतिवेदन वाचनलाई यहीँ विराम दिन चाहे। जय खानेपानी।
आफ्नो मन्तव्य राखिदिनको लागि घनश्याम नेउपानेजीलाई म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण उपभोक्ताज्यूहरूको तर्फबाट।
भर्खर भर्खर बामे सर्दैछ, त्यस कारणले पनि होला र केही उपभोक्ताको पनि कमी कमजोरी होला र केही चाहिँ नि काम गर्ने कर्मचारीको पनि कमी कमजोरी होला। कमी कमजोरी सबैका हुन्छ, तर कमी कमजोरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। संस्था यससँग सँगसँगै सुरु भएका संस्थाहरू धेरै अगाडि पुगिसकेका छन् र अझैसम्म हाम्रो संस्थामा सम्पूर्ण ठाउँमा पाइप बिछाएर हामी सकिसकेका छैनौँ र कहिले कहिले समस्या अब के समस्या हो भन्ने त्यति धेरै मैले थाहा नपाउँदा नपाउँदै पनि पाएका कुराहरू म यो मञ्चमा राख्दैछु। कर्मचारीहरूले वर्षौँदेखि काम गर्दै आएका छौँ, तलब पाएका छैनौँ, त्यही भएर हामीले काम गर्न सक्दैनौँ भन्ने कुरा आएका छन्। कोही ठाउँमा पानी पुगेन भन्ने समस्या छन्, होइन, कोही ठाउँमा धमिलो पानी पुग्यो, कोही ठाउँमा पानी टाइममा आएन भन्ने विविध समस्याहरू छन्। यो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कोही ठाउँमा टाइममा पैसा उठाउन सकिएको छैन, विविध समस्याहरू छन् र कोही पाइपको बाटोको छेउबाटै पाइपहरू गाडिएका छन्, कोही ठाउँमा गाडी जेसिबीहरू बाटा बनाउँदाहरू पाइपहरू फुटिरहेका छन् र हिजो बाटो नबनाउँदै तिनी गाडेका पाइपहरू आज जेसिबीहरूले खनेर माटो लगेर पुर्दाखेरि दुई मान्छे मुनि पुगेका छन्। अब त्यो मान्छे कर्मचारीले त्यसलाई खनेर सम्भव छैन, स्रोत र साधनको प्रयोग गर्नु पर्यो, जेसिबी पठाउने ठाउँमा जेसिबी पठाएर खन्नु पर्यो र व्यक्तिले खनेर सम्भव हुने ठाउँमा व्यक्तिले खन्नु पर्यो, पानी टाइममा छोड्नु पर्यो, टाइममा बन्द गर्नु पर्यो। यिनी यिनी समस्याहरू छन्। यिनी यिनी समस्याको लागि कसरी समाधान गर्ने भन्ने कुरा सम्पूर्ण उपभोक्ता साथीहरूले यहाँ अहिले पछि फेरि छलफल होला, यो छलफलमा राख्नुहुनेछ र उपभोक्ता समितिहरूले आगामी आउने समितिले राम्रोसँग काम गर्नेछ र राम्रोसँग सुझाव सल्लाह दिनुहुनेछ र आउनेलाई व्यवस्थापन गर्नुहुनेछ भन्दै मेरा दुई चार शब्द यही राख्छु र समितिलाई पुनः धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।
विशिष्ट अतिथिको रूपमा आउनुहुने सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज यो दलदले वरपानी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको अधिवेशन पनि भएको जानकारी आएको छ। यो अधिवेशनले निश्चय नै नयाँ जुझारु समिति गठन गर्ने नै छ। म मेरो अन्य पनि कार्यक्रम भएको हुनाले यो कार्यक्रमको अन्तिमसम्म बस्न सकिनँ। नयाँ निर्वाचित समितिलाई कार्यकालको शुभकामना, अग्रिम शुभकामना दिन पनि चाहन्छु। मैले धेरै कुरा नगरिकन वास्तवमै हामीले सैनामैना नगरपालिकाका प्रत्येक वडामा खानेपानीको व्यवस्थापन गर्नको निम्ति नगरपालिका लागिरहेको छ र सङ्घ र प्रदेशले पनि यो नगरपालिकालाई खानेपानीको व्यवस्थापनको लागि विभिन्न तरिकाले खानेपानीलाई बजेट पनि छुट्याइसक्नु भएको छ, छुट्याउनु भएको छ र खानेपानीको व्यवस्थापन पनि भइरहेको छ। र हाम्रो आजको प्रमुख अतिथि आउनु भएको छ, उहाँले पनि हाम्रो सैनामैना नगरपालिकामा खानेपानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यस नगरपालिकाभित्र, यस हाम्रो यो क्षेत्रभित्र खानेपानीलाई शुद्ध तरिकाले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि उहाँ पनि लागिराख्नु भएको छ। विश्वभरि फैलिएको महामारी कोरोना भाइरसले हामीले गरिरहेको काममा केही रोकावट आएको छ। यसबाट पनि हामी सुरक्षित रहेर सुरक्षित मापदण्ड अनुसार हामीले काम गरिरहेका छौँ र यो वर्ष पनि हामीले सुरक्षा यो कोभिडलाई को सुरक्षित मापदण्ड अपनाएर काम गरिरहेका छौँ। त्यही पनि हामी आइसकेपछि धेरै कामहरू हामीले गरिसकेका छौँ, केही कामहरू बाँकी भएको छ र अहिले जुन हाम्रो अव्यवस्थित जग्गाको जुन हामीले दिने यो लाल पूर्जा सम्बन्धी त्यसको अभियान पनि हामी सुरु गरेका छौँ र भर्खरै हिजो मात्र हाम्रो सैनामैना नगरपालिकाले यो सुकुम्बासी आयोगको भर्खरै हाम्रो नेपाल सरकारबाट प्रमाणित गरेर यो आयोगले हामीलाई नगरपालिकाले काम गर्नको निम्ति अनुमति दिएको छ भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र जे होस् यो दलदले वरपानी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र नवगठित जुन समिति आउनुहुन्छ त्यो समितिलाई पनि मैले शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
शुभकामना मन्तव्य दिनको लागि देवीस्थान खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष विष्णु प्रसाद पाण्डेज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
खानेपानी महत्त्वपूर्ण कुरा हो र पनि व्यवस्थित गर्नलाई साह्रै कठिनाइ छ। हामी दुधराक्ष गाविस हुँदा पहिला एउटै खानेपानी दर्ता भएका थियौँ। एरिया ठुलो भएको हुँदाखेरि चार भागमा विभाजन भएर आँपखोला, देवीस्थान, दलदले र बाँसगढी गरेर चार भागमा विभाजन भएको थियो। सुरुमा बजेट थोरै र पानी स्वच्छ पानी पुर्याउनलाई निकै गाह्रो भएको थियो र पछिल्लो पिरियडमा तीनवटा खानेपानीमा ट्याङ्की बनिसकेको र यसमा अलिकता यो भौगोलिक अवस्थाले पनि समस्या भएको हुँदाखेरि अलिकता समस्या देखिएको छ र तिनवटा बोरिङ छ, तिनवटा बोरिङमा एउटा बोरिङबाट मात्रै सफा आएको छ। त्यसकारण म आजका प्रमुख अतिथिलाई यो समस्या हाम्रो देवीस्थानमा पनि छ, तर हामीसँग दुईवटा बोरिङ छ र अझै एउटा बोरिङको आवश्यकता हामीलाई पनि छ। तर पनि यहाँ पानी स्वच्छ नआएको हुँदाखेरि 90% पानीबाटै मान्छे स्वच्छ हुन्छ भन्ने कुराले पानीको लागि आजका प्रमुख अतिथिले यो दलदलेमा स्वच्छ पानीको लागि भले टङ्की पछि भए पनि स्वच्छ बोरिङबाट स्वच्छ पानी आयो भने यहाँको उपभोक्ता स्वच्छ पानी खाएर रोगबाट बच्नको लागि सहज हुने थियो। त्यसको लागि आजका प्रमुख अतिथिले यसको लागि पहल गरिदिनुहुनेछ भन्ने आशा राख्दै र आज अधिवेशन पनि भएको हुँदा अब बन्ने नयाँ समितिलाई धन्यवाद र स्वच्छ पानी पिलाउनको लागि जनतालाई स्वच्छ पानी पिलाउनु पर्छ भन्ने मान्यता राखेर अघि बढ्नुहुने जुझारु टिमलाई यहाँहरूले सम्पूर्ण आमा बुवाहरूले चुन्नुहुनेछ। पार्टी नमानिकन स्वच्छ मान्छे यसलाई पठायो भने यसले काम स्वच्छ पानी पिलाउँछ भन्ने हिसाबले चयन गर्नुहुनेछ र अब बन्ने नयाँ समितिलाई मेरो तर्फबाट र देवीस्थान खानेपानीको तर्फबाट अग्रिम शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
सैनामैना नगरका पूर्व सभापति फणिन्द्र प्रसाद शर्माज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा आज हामी खानेपानी संस्थाको अधिवेशन गर्दा हामी सबैले खानेपानी हाम्रो संविधानमै उल्लेखित छ। हाम्रो न्यूनतम आवश्यकता मध्ये खानेपानी पनि राज्यले हामी सबैलाई सर्वसुलभ ढङ्गबाट पुर्याउनु पर्ने हाम्रो नैसर्गिक अधिकार मध्येमा पर्दछ। एकातिर हाम्रो संविधानले राज्यले जनतालाई खानेपानी पुर्याउनु पर्छ भन्ने संवैधानिक अधिकार हाम्रो छ भने अर्कोतिर हामीले व्यवस्थापन गर्न केही शुल्कहरू लिनुपर्ने व्यवस्था समितिले गरेको हुन्छ। यो कुरामा हामीले ज्यादै ध्यान दिनुपर्ने अवस्था छ। यो समाज विभिन्न वर्गका मान्छेहरू हामी समाजमा बस्छौँ। कोही हुने खाने वर्गका मान्छेहरू बस्छौँ, कोही हुँदा खाने वर्गका मान्छेहरू बस्छौँ। त्यसकारण जो हुने खानेहरू छ, जसले हामीले तिर्न सक्छौँ, त्यसले सामान्यत यो संस्थाले तोकेको शुल्क तिरौँला, तर तिर्न नसक्ने गरिबहरू, दलितहरू, विपन्नहरू जो समाजको तल्लो वर्गमा आफ्नो नङ्ग्रा खियाएर, हात खियाएर दिनभरि अर्काको ज्याला मजदुरी गरेर खाने अवस्था छ, त्यो वर्गले खाने पानी आफूले सर्वसुलभ तरिकाबाट उपभोग गर्न सक्छ कि सक्दैन, त्यसको लागि यस संस्थाले ध्यान दिनुपर्ने कुरा हो। र अब बन्ने जुन समिति बन्छ त्यो समितिले सरसफाइलाई पनि बढी ध्यान दिनुपर्ने हुन्छ, तालिम दिनुपर्ने हुन्छ। धारामा स्वच्छ पानी, सफा पानी आयो भने त्यो पानीलाई पनि हामीले घरसम्म पुर्याउँदाखेरि स्वच्छ र सफा पानी घर नपुर्याउन पनि सक्छौँ। हामीले प्रयोग गर्दाखेरि त्यो पानीलाई दूषित बनाउन सक्ने अवस्था हुन्छ। त्यसकारण यसको बारेमा धेरै सेमिनारहरू, तालिमहरू, गोष्ठीहरू, छलफलहरू गराउनु पर्ने नितान्त जरुरी छ। यसको लागि ध्यान दिनुपर्ने जरुरी छ। र अर्को कुरा हामीले भन्छौँ, सिंहदरबार हाम्रो गाउँघरमा आइसकेको छ। गाउँघरमा हामीले अधिकारहरू प्राप्त गर्न थालिसकेका छौँ। तर अहिले गाउँ गाउँमा हेऱ्यौँ भने हरेक ठाउँमा जनताहरू विकासको मूलधारमा आउन सकेको छ कि छैन, त्यो कुराहरूलाई हामीले निगालेर हेर्नुपर्ने जरुरी छ। हाम्रा चाहिएका ठाउँमा बाटाघाटा बनेका छन् कि छैनन्, पुल पलेसा बनेका छन् कि छैनन्, कुलाहरू बनेका छन् कि छैनन्, हाम्रा सार्वजनिक जग्गाहरू सुरक्षित भएका छन् कि छैनन्, हामीले स्थापना गरेका विद्यालयहरू चलेका छन् कि छैनन्। त्यसकारण यो कुराहरूलाई ध्यान दिन आउनुपर्छ। अहिले म आग्रह गर्न चाहन्छु, हाम्रो वार्ड अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँ जनताको मतबाट जितेर आएको, जनभावना अनुरूप जितेर आएको मान्छे हो। त्यसकारण उहाँले यस्ता किसिमका विद्यालयहरू चलाउन नसकेका छन् भने ती स्कुललाई बन्द गर्ने होइन, भोलिका दिनमा त्यसलाई कसरी चलाउन सकिन्छ त्यसको बारेमा छलफल र बहस चलाउन जरुरी छ। अहिले आएर हाम्रो अगाडि विकास प्रेमी नेता माननीय भरत कुमार शाह हुनुहुन्छ। उहाँले के भन्ने गर्नुभएको छ भने विकास हामीले भन्ने होइन, विकास जनताले बोल्ने कुरा हो, जनताले बुझ्ने कुरा हो। जुन बाटो हामीले बनायो भने हामीले भन्ने गर्छौँ यो बाटो मैले बनाएको, फलानु पार्टीकोले बनाएको, फलानु नेताले बनाएको। तर उहाँको एउटा विचार कस्तो छ भने यो बाटो हिँड्दाखेरि जो बाटो राम्रो छ अनि जनताले सोध्छ यो बाटो कसले बनाएको रहेछ, यस्तो राम्रो बाटो फलानु नेताको सहयोगमा बनेको हो भन्ने कुरा अनुभूति हुनुपर्छ। जस्तै बन्द भएका स्कुलहरू चलाउनको लागि खुल्यो भने यो कसले खुलायो स्कुल, हिजो बन्द भएको स्कुल कसले खुलायो? त्यसकारण हामी पहल गर्न जरुरी छ। जनप्रतिनिधिहरू साथीहरू पनि सजग र सचेत हुन जरुरी छ। यो हिजोको जनप्रतिनिधि होइन, 21औं शताब्दीका जनप्रतिनिधिहरू। त्यसकारण तपाईँहरूले ठुलो आन्दोलनबाट स्थापित गणतन्त्र पछिका जनप्रतिनिधिहरू तपाईँहरू हो। त्यसकारण तपाईँहरूले जनताका हरेक मनभावनाहरू, हरेक इच्छाहरू, हरेक विचारहरूलाई हामीले उहाँहरूको अनुहारलाई, उहाँहरूले नभनिकन उहाँहरूको अनुहार हेऱ्यौँ भने हामीले उहाँको अनुहारले बताउँछ यहाँ शिक्षाको कमी के रहेछ, बाटोको कमी के रहेछ, पानीको कमी के रहेछ। त्यसकारण त्यो कुराहरू बुझ्न सक्ने जनप्रतिनिधिहरू अहिलेका जनप्रतिनिधि हुनुपर्दछ र भोलिका दिनमा त्यो भावना बुझेर हामी अगाडि बढ्यौँ भने अनि मात्र यो 70 सालभन्दा लामो त्याग तपस्या र बलिदानबाट आएको जुन गणतन्त्र छ अनि त्यो अनुभूति हुन्छ, हामीलाई लोकतन्त्र आएको अनुभूति हुन्छ, राजतन्त्र फालेको अनुभूति हुन्छ, पञ्चायत फालेको अनुभूति हुन्छ। नभए हिजोकै दिनमा जसरी चलेको थियो राज्य त्यसै गरी चलायो भने मान्छेले विकल्प खोज्दछ। त्यसकारण त्यो विकल्प नखोजुन् भन्नका लागि हामी पहिला आफैबाट परिवर्तन हुनुपर्छ अनि मात्र देश परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने, रूपान्तरण गर्ने अनि बाटोमा जान सकिन्छ। त्यसकारण हामी सबैले जनताले पनि यहाँ कमजोरी भयो भनेर तपाईँहरू एक्लै भन्न सक्ने हुनुपर्छ। हिजोका दिनमा हामी एक्लै भन्न नसकेर जमात जम्मा भएर एउटाको नेतृत्वमा गएर डेलिगेसन गएर भन्ने अवस्था थियो भने आज बाटोमा हिँड्दा हिँड्दै जनप्रतिनिधिलाई तपाईँहरू रोक्नुहोस्, हाम्रो समस्या यो छ, हाम्रो समस्या यो पुरा गर्नुहोस् भन्ने किसिमबाट आफ्ना समस्या राख्न सक्ने प्रत्येक जनताहरू सजग र सचेत हुन जरुरी छ। यस खानेपानीको साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। नयाँ नेतृत्वले तपाईँहरूको भावना बुझ्ने कामहरू गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यसै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनको लागि विष्णु प्रसाद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अतिथिको रूपमा बोलाएपछि, प्रमुख अतिथिको रूपमा बोलाएपछि त्यो एउटा भारी पनि हो।
जसलाई हामीले आजको प्रमुख अतिथि मानेका छौँ, उहाँलाई विकासका पर्यायवाची भनेर नै चिनिँदै गरिएको छ। त्यसकारण यस्ता कुराहरू अब पक्का पनि यो दलदले खानेपानी तथा सरसफाइ समितिले पाउनेछ। विगतका केही दशक अगाडि खानेपानीका सरसफाइका सन्दर्भमा नेपाल अलि पछाडि थियो, तर 2-3 दशककै अन्तरालमा नेपाल धेरै अगाडि आएको छ। 1990को दशकमा 46% हाराहारीमा खानेपानीको पहुँच थियो भने अहिले आउँदै गर्दा 95% नेपाली जनताहरू खानेपानीको पहुँचमा छन्। तथापि त्यसमा रहेका अशुद्धताहरूलाई कसरी निराकरण गर्ने भन्ने सन्दर्भमा सबै तहका सरकारहरू डटेर आएका छन् र यसका लागि भोलिका दिनमा हामीहरूले सच्चिँदै जानुपर्नेछ र ती समस्याहरूलाई समाधान गर्दै जानुपर्नेछ। आदरणीय यो कार्यक्रमका सभापति लीलाधर भण्डारीजीले प्रतिवेदन पेश गर्ने क्रममा धेरै भन्नुभयो। यस क्षेत्रमा उहाँको चाहे ललित डिप्टुवेलको कुरा होस्, चाहे यो खानेपानीको कुरा होस्, यी सबै कुराहरूमा उहाँको नेतृत्वदायी भूमिका बडा प्रशंसायोग्य छ। आगामी दिनमा पनि उहाँले नेतृत्व लिएर अथवा यसलाई अनुमोदन गरेर उहाँ चाहिँ अरूलाई हस्तान्तरण गरेर होस्, यो अस्नेरी एरियामा, यो एरियामा उहाँले विगत लामो कालखण्डदेखि एउटा उमेरले पाएको पुस्ताको मान्छे, त्यो जमानामा बिए बिएड पास गरेको मान्छे, मनाङ जस्तो जिल्लामा गएर निमाविको चाहिँ प्रभाव भएर चाहिँ सञ्चालन गरेको मान्छे, अत्यन्तै अध्ययनशील मान्छे हुनुहुन्छ। उहाँले हाँकेको यो संस्था पक्कै पनि अहिलेसम्म यहाँ पुगेको छ। अब भावी नेतृत्व उहाँ नै अनुमोदित भएर आए तापनि आगामी दिनमा पनि दलदले खानेपानीको चाहिँ तथा सरसफाइ उपभोक्ता समितिको बृहत्तर प्रगति हुनेछ। त्यसका लागि आज प्रमुख अतिथिज्यू आउनु भएको छ, तपाईँहरूले उहाँलाई भारी पनि बोकाइदिनु भएको छ। हामीहरू तपाईँसँग होस्टेमा हैसियत गरेर अगाडि बढ्नेछौँ र यति कुराहरू राख्दै पुनः यो आउने कार्य चाहिँ नयाँ कार्य समितिको पनि सफलताको कामना गर्न चाहन्छु र अहिलेसम्म ल्याइ पुर्याउनु हुने कार्य समितिका सभापति विशेष गरेर लीलाधर भण्डारी लगायत उहाँको टिममा बसेर काम गर्नुभएका सबै यस क्षेत्रका यो उपभोक्ता समितिका पदाधिकारी सदस्यज्यूहरू र उपभोक्ताज्यूहरूलाई हृदयदेखि आभार एवं धन्यवाद व्यक्त गर्दै आज लामो कुरा नगरिकन म छुट्याउन चाहेँ। धन्यवाद। जय नेपाल।
हाम्रो यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि सैनामैना नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष तथा जनप्रतिनिधि डोलनाथ भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दलदले वरपानी खानेपानीको अवस्था त 2060-61 सालदेखिको चित्रण गरियो। त्यो अवस्थामा सानो थियो, एकैचोटि मलाई पनि याद छ, म स्कुल पढ्दै गर्दा यहाँ वडा गाविस सचिव हुनुहुन्थ्यो खणन्द सापकोटा, र पहिला समिति भयो, समितिको लगत्तै यो समिति भएर चारवटा समिति टुक्राइएको थियो। त्यो अन्तर्गत अलिक पछाडि पनि काम हुन गयो, भए पनि पानी सफल भइयो। सफल हुने क्रममा स्थानीय तहको जब जननिर्वाचन चुनाव भयो, चुनाव भएपछि जनप्रतिनिधि भइसक्यो, हामी समिति खानेपानी समितिका हाम्रो आदरणीय दाजु लीलाधर भण्डारी, हाम्रो सङ्घीय सांसद आदरणीय दाजु भरतकुमार शाह, यहाँको राजनीतिक दल सबै सहकार्य गर्दै यो खानेपानीलाई कसरी चाँडो गर्नुपर्छ भने सबै लागियो। सबै लागेर आज यो रूपमा पुऱ्याइयो। हाम्रो यो क्षेत्र भने अलि विपन्न क्षेत्र भएको अवस्था पनि हो, सबै आर्थिक कमजोर पनि छ। तर हामी बाध्यता के थियो भने वास्तविक पीडितहरूलाई हामीले आर्थिक स्रोत पनि नभएकोले हामी समितिले गर्न सकेन। अब त्यो वास्तविक स्रोतै नभएर आम्दानी हामीले सिफारिस पठाएका थियौँ, त्यो स्रोत नभएपछि आय स्रोत नभएर गर्न सकेन। र हाम्रो खानेपानीमा न मिटर थियो, केही स्रोत नभएको केही गर्यो, टिए मिटर नभएर मैले आफ्नो व्यक्तिगत रूपमा 3 महिनापछि मैले पैसा बुझेको 90-92 म आफू व्यक्तिगत रूपमा पैसा हालेँ टी मिटरले आम्दानी स्रोत नभएपछि म व्यक्तिगत रूपमा मेरो खोल्टीको पैसा हालेर 3 महिनापछि समितिले फिर्ता गर्दैन त्यो गरेर लिएको अवस्था पनि छ खाने। र यो क्षेत्रको विकासको लागि, कोही शिक्षाको लागि, खानेपानी र सरसफाइको लागि कोही वञ्चित नहुने कुनै समस्या छ भने अब नयाँ समितिले एउटा साधारण विधान भन्छ निःशुल्क विपन्न आर्थिक अवस्था कमजोर भएकालाई धारा जना निःशुल्क गर्नेछ भन्ने अपेक्षा राखेको छु। यसको लागि वार्डबाट के सहयोग चाहिन्छ पूर्ण सहयोग गर्नेछु, सहयोग तयार छु। नगरपालिकालाई के पहल गर्नुपर्छ, सङ्घीय सांसद हाम्रो यहीँ हुनुहुन्छ, सङ्घीय सांसदले पनि केही पहल गर्नुहुनेछ। र यहाँ धारा मेन समस्या भनेको यहाँ धाराको समस्या छ। हामी तिनवटा उसमा त दुईवटा धमिलो आएको कुरा छ, धेरै यहाँ धेरै गुनासो भएको हुनाले यसमा पूर्व वक्ताले भनिसक्नु भएको छ, यसमा विशेष ध्यान दिनुहुनेछ। र अझै यसमा त अब हामी चाहिँ जम्मा 1 लाख लिटरको ट्याङ्की छ, हामीलाई आवश्यक भनेको 4.5 लिटरको छ, यसतर्फ पनि विशेष ध्यान दिनुहुनेछ। म वार्डवासीको तर्फदेखि, वार्डको जनप्रतिनिधि तर्फदेखि मलाई आग्रह गर्न चाहन्छु हाम्रो प्रमुख अतिथिज्यूलाई। र विशेष गरी यो क्षेत्रमा समस्याको रूपमा सिँचाइहरू छन्, धेरै सिँचाइहरू छन् यो क्षेत्रमा। तपाईँको ललित सिँचाइ मात्र नभएर शङ्खपुर, बन्द्रा, भुजेनी, कुमारगढी सिँचाइ, भर्सी सबै ठाउँ यो वार्ड नम्बर 9को विभिन्न ठाउँको सिँचाइलाई पनि विशेष ध्यान दिन आग्रह गर्छु। र यो क्षेत्रको तटबन्धनको कुरा गर्नु म तपाईँको बन्द्राको तटबन्धनको कुरा भयो, शङ्करपुर तटबन्धन भयो, इङ्गुरा बन्द्रा खोलाका र विभिन्न खोल्सा तटबन्धनलाई विशेष एउटा गुरु योजनाबाट सङ्घीय बजेटबाट डिपिआर गरेर सङ्घीय बजेटबाट अटोमेटिक तरिकाले यो कार्यक्रम ल्याइदिनु विशेष आग्रह गर्न चाहन्छु। र भर्खर मात्र अब जग्गाको सम्झौता भइसकेको छ, हिजो मात्र अस्तिमा सम्झौता भएको हुनाले अब फेरि केही समयपछि हामीले अब जग्गाको बारेमा फेरि नापजाँच हुँदैछ, सङ्घीय सरकारको निर्देशन सम्झौता भएको छ। अब स्थानीय तहलाई जिम्मेवारी दिएको हुनाले अब आशा छ सबै राजनीतिक दलको सहकार्य हैँसीमा हैँसी गर्दै र यहाँको हाम्रो सङ्घीय सांसद प्रदेश सांसदको सल्लाह सुझाव अनुसार र नेपाल सरकारको नीति र नियममा रहेर हामीले जति सक्दो मिलेसम्म के प्रक्रियाले दिएसम्म सबैको जग्गा सबै जनताको मालिक बनाउने पनि हामीले प्रतिबद्धता सबै राजनीतिक दलको प्रतिबद्धता पनि हो र हामी जनप्रतिनिधि हैसियतमा वडावासी प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विशेष गरी यो क्षेत्रमा जुन समिति छोटो समितिमा दुःख कस्तो लाग्थ्यो, समिति धेरै थोरै समितिले काम गर्नु पर्थ्यो, दुःख थियो। यहाँ समितिको निर्णय पुग्थेन, समिति 8, 6, 7 जना मात्र हुनुहुन्थ्यो, खालि बोलाउँदा टिम पनि पुग्थेन। अब नयाँ समिति त्यस्तो सबै जुगारो टिम आओस्। अब अधिवेशन भएको हुनाले यो क्षेत्र खानेपानीलाई थप ऊर्जा मिल्ने, कुनै समस्या पर्दा च्याप्टर जाने, समस्या पर्दा पुग्ने, गुनासो सुन्न सक्ने र मान्छे हामीलाई कदर गर्न सक्ने समिति आओस् र यो समितिलाई जो अब आउनु निर्वाचित समितिलाई हार्दिक बधाई दिँदै र सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइ यही। धन्यवाद, नमस्कार।
अब हाम्रो जुन निमन्त्रणालाई स्वीकार गरी आफ्नो कामको व्यस्ततालाई आफ्नो त्यही ठाउँमा राखेर जुन हाम्रो यो सैनामैना नगरपालिका वार्ड नम्बर 9 को यो ठाउँमा जुन प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभयो, उहाँलाई यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई आफ्नो भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दलदले खानेपानी आयोजनाले खानेपानी टङ्की बनाएर वितरण गरिरहेको छ र केही न केही रूपमा पनि हामीले पानी एउटा स्वच्छ खानेपानी पाएका छौँ र यसलाई अझ व्यवस्थित र राम्रो कसरी लैजानुपर्छ भन्ने हामी सबैको कर्तव्य हो र यसका पूर्ववक्ताहरूले पनि त्यही भन्नुभयो। र यस दलदले खानेपानी आयोजनाको आज वार्षिक साधारण सभाले या जो नेतृत्व चुन्नेछ र त्यसले राम्रो काम गर्नेछ, आगामी दिनमा झन् राम्रो काम गर्नेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर आज यस खानेपानी आयोजना, खानेपानी भनेको अत्यावश्यक चिजमै हो। खानेपानीमा जस्तो मान्छेका आधारभूत कुराहरू भन्छन् नि, मान्छेले भात नखाएर हुँदैन, खाना नखाएर हुँदैन, कपडा नलाएर हुँदैन, हामी मान्लाई त्यस्तै पानी पनि नखाएर हुँदैन, घर पनि नभएर हुँदैन, जीवज्यानको सुरक्षा पनि नभएर हुँदैन। यसलाई आधारभूत आवश्यकता भन्छन्। त्यही खानेपानी पनि एउटा आधारभूत आवश्यकता हो। यो राष्ट्रले पुरा गर्नुपर्छ। यति कुराहरू राष्ट्रले हामीबाट ट्याक्स लिन्छ, जनताबाट ट्याक्स लिएको छ राष्ट्रले, हामीले उसलाई भोट हालेर चुनेका छौँ र त्यो राष्ट्रको कर्तव्य हुन्छ। यी सबै कुराहरू फ्री हुनुपर्छ, पैसा पर्नु हुँदैन। त्यसकारण राष्ट्र धेरै अलिअलि गर्दै राज्यले यी कुराहरूमा अगाडि बढ्दैछ र यी खानेपानी आयोजना जस्ताहरू खानेपानीहरू जो गाउँ गाउँमा भइरहेका छन्। होइन, हामीलाई थाहा छ पहिले नीति नै थिएन खानेपानी। जस्तो म 56 सालमा सांसद भएपछि एउटा पहरोमा खानेपानी थियो, हामीले पहिलोपटक सालझन्डीमा खानेपानी आयोजना बनाएका हौँ। तर यो सरकारको नीति नै थिएन, गाउँमा टङ्की बनाउने भन्ने नीति नै थिएन। यस्तो टङ्की बनाएर पाइप बनाएर खानेपानी पुर्याउनु त सरकारको नीति नै थिएन। अलिअलि कहाँ कहाँ गाउँ गाउँमा ह्यान्ड पाइपहरू गाडिदिने, चापाकलहरू गाडिदिने, यही नीति थियो पहिले सरकारको। तर हामीले यसलाई व्यापक परिवर्तन गऱ्यौँ। यो नीतिलाई व्यापक परिवर्तन गरेपछि हामीहरूले पार्लियामेन्टमा र सबै त्यतिखेरका जति पनि सरकार भए यसमा व्यापक परिवर्तन भयो र सोचमा परिवर्तन भयो। होइन, यो खानेपानी यो ह्यान्ड पाइप चापाकलबाट त यो हुँदो रहन्छ, यसलाई अलिकति व्यवस्थित गर्नु पर्यो भनेर हामीहरूले सोच्दाखेरि खानेपानी टङ्कीको भाग नै हामीले अब ओभरहेड टङ्की नै बनाएर खानेपानी, स्वच्छ खानेपानी दिनुपर्छ भन्ने कुराहरू हाम्रो भाव सरकारहरूको नीतिहरू बन्दै गए। गाउँ गाउँमा खानेपानी टङ्कीहरू दिने भनेर विभिन्न विभिन्न दातृ निकायहरूबाट पैसा लिएर सरकारले गाउँ गाउँमा यो के अरे खानेपानीहरू बनायो। आज हामीले पहिले वक्ताहरूले भन्नुभयो नि यस दुद्राक्षमा पहिले एउटा थियो, आज चारवटा भयो। हाम्रो 5 नम्बर क्षेत्रमा एउटा सालजन्ने मात्रै खानेपानी टङ्की थियो त्यतिखेर, अहिले 27-28वटा खानेपानी टङ्की बनेका छन् हाम्रो 5 नम्बर क्षेत्रमा मात्रै। त्यसकारण आज यतिले पुग्दैन, यसलाई व्यापक गर्नु छ, अरू गाउँ गाउँ गर्नु छ, अरू गाउँ गाउँसम्म लिनुपर्छ। र जसलाई यो धेरै महँगो छ फेरि, जस्तो आज यहाँ भन्नुभयो 5500 लिन्छ धारा जडान गरेको, त्यो सालझन्डी 20,000 लिँदो रहेछ धारा जडान गरेको। त्यसकारण यो यसलाई पनि परिवर्तन गर्नुपर्छ। यसलाई परिवर्तन गरेर नहुने मान्छेहरूलाई फ्रीमै दिनुपर्छ। यो त सरकारको दायित्व हो नि। जनतासँग पैसा लिइसकेपछि र उनीहरू ट्याक्स लिइसकेपछि हामी तिम्रो सुरक्षा गर्छौँ, तिम्रो आधारभूत कुराहरू तिम्रो पुर्याउँछौँ भन्ने सरकारले भनिसकेपछि स्वास्थ्य, शिक्षा, खानेपानी यस्ता कुराहरूमा पनि सरकारले ध्यान दिँदैन भने त्यो सरकारको त्यति महत्त्व हुँदैन। त्यसकारण संसारभरिमा यस्ता कुराहरूमा व्यवस्था गरिन्छ। आजै भारतको कुरा गर्नुहुन्छ, 20,000 लिटरसम्म दिल्लीमा केजरीवालले भनेको छ 20,000 लिटरसम्मको पानीको कसैलाई पैसा पर्ने छैन महिनामा भनेको छ उसले। त्यस्तै अन्यत्र सबै धेरै ठाउँहरूमा यस्ता नीतिहरू आएका छन्। त्यसकारण यो सरकारको दायित्वभित्र पर्छ र अलि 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 गर्दै हामीले अहिले पहिलो फेजमा हामी टङ्की बनाउँदैछौँ, गाउँ गाउँ बनाउँदैछौँ। त्यसपछि हाम्रो दोस्रो दायित्व हुन्छ यसलाई कसरी कम हुन्छ, जनतालाई कसरी भार कम पर्छ र कम से कम मूल्यमा या नहुनेलाई फ्रीमा पानी कसरी दिन सकिन्छ भन्ने कुराहरूमा हामी पार्लियामेन्टमा बहस गर्छौँ र सरकारको नीतिगत कुराहरूमा यिनीहरूलाई पनि पार्छौँ। यो सबैको हाम्रो कर्तव्य हुन जान्छ। त्यसकारण आज खानेपानीको कुरा गर्दाखेरि यहाँ सबै तपाईँहरू आउनुभएको छ, उपभोक्ता समिति छ, 1 लाख लिटरको खानेपानी टङ्की 1 लाख लिटरको 500 घरलाई सफिसियन्ट हो। सालझन्डीमा 50,000 लिटरको थियो भन्दा पहिले खानेपानी टङ्की 3500 4,000ले खान्थे, 24 घन्टा पानी आउँथ्यो, 24 घन्टा घरमै पानी आउँथ्यो, 4,000ले खान्थे। तर यहाँ त 500 घरलाई 1 लाख त फालाफाल हो, यो तपाईँलाई दसौँ वर्षलाई पुग्छ यसले। त्यस कारणले यसलाई कसरी सस्टेनेबल गर्ने, कसरी यसलाई दीर्घ बनाउने, यसलाई कसरी चलाउने भन्ने कुरा मात्रै हामीले ध्यान दिनुपर्छ। र स्वच्छ पानी, खानेपानी भनेपछि स्वच्छ खानेपानी हुनुपर्छ र कुनै धुमिलो यताउताहरू आउनु हुँदैन। त्यसमा केही कमी कमजोरी होलान् र केही अब सर्ट टर्मलाई 5-10 मिनट 20 मिनट धुमिलो पानी आउँछ भने कहीँ पाइप फुटेको हुन्छ, जोड्दाखेरि पनि त्यो धमिलो आउन सक्छ, तर पर्मानेन्ट धमिलो आउँछ भने त्यसमा हामी कमी छ, त्यसलाई हेर्नुपर्छ। हाम्रो समितिले त्यसलाई, उक्त समितिले त्यसलाई सुधार गर्नतिर लाग्नुपर्छ भन्ने कुराहरू मैले यहाँ निवेदन गर्न चाहेँ। र विशेष गरेर आज यस खाने मलाई यस क्षेत्रमा यो हाम्रो सैनामैना नगरपालिकाको सबभन्दा अविकसित क्षेत्र हो। 9 नम्बर वार्डमा अति विकास निर्माण कमी भएको छ। 7 नम्बर वार्डमा जानुहोस्, अरू 9 नम्बर वार्ड जानुहोस्, 10 नम्बर वार्ड जानुहोस्, 11 नम्बर जानुहोस्, 6 नम्बर, अरूमा धेरै विकास छन्, बाटाघाटा त्यहाँका सबै धेरै चिजहरू राम्रा छन्। हाम्रा यहाँका भित्रका बाटाघाटा पनि राम्रा छैनन् र अरू धेरै कुराहरू कमी छ। यसलाई हामीहरू सुधार गर्दै जानुपर्छ। मेरो अब म सङ्घीय सांसद हुँ, मेरो दायित्व भनेको विकास निर्माण पनि हो, तर मेरो विकास निर्माण भन्दाखेरि ठुला विकास निर्माणहरूमा जस्तै हाइवे, ठुला बाटाहरू बनाउनेमा हुन्छ। र यो नगरपालिकाको 35 करोड छ भने यसलाई 50 करोड कसरी ल्याउने यो नगरपालिकामा भन्ने पनि मेरो दायित्व हुन्छ। तर भित्रको सानो बाटो मैले कसरी बनाउने भन्नेमा मेरो धेरै दायित्व हुँदैन, किनभने केन्द्र सरकारले सानातिना बाटाहरू बनाउँदैन। मैले यहाँ ल्याउँछु भने 50 करोड साल वार्षिक आउँछ भने 75 करोड यो नगरपालिकालाई ल्याउन मैले सक्नुपर्छ, लडेर मैले लडेर ल्याउन सक्नुपर्छ र लड्नुपर्छ, ल्याउनुपर्छ। तर यहाँ 5 लाखको कुन बाटो हाल्ने केन्द्र सरकारले गर्दैन, त्यो नगरपालिका भित्रैबाट हुनुपर्छ। त्यस कुरामा त्यो कुराहरू हामीले राम्ररी बुझ्नुपर्छ। केन्द्र सरकारले ठुल्ठुला बाटाहरू, हाइवेहरू गर्ने हो, खानेपानी टङ्की पनि केन्द्रले पनि बनाउँछ, राज्यले पनि बनाउँछ र के अरे प्रदेश सरकारले मध्य स्तरका बाटाहरू बनाउने हो र यो नगरपालिकाले गाउँ स्तरका सम्पूर्ण बाटाहरू गाउँ स्तरले नै बनाउने हाम्रो संविधान, हाम्रो कानुनले पनि यही लेखेको छ। त्यसकारण हाम्रो दायित्वभित्रमा म धेरै कुराहरूमा हामीलाई सीमित गरेको छ। हामी संहितामा गइसकेपछि हाम्रा काम कर्तव्यहरूमा धेरै कुराहरू सीमित गरेको छ र हाम्रो धारणा पुरानै छ। हामी पहिले सांसद हुन्थ्यो, कहीँ तल कुनै निकाय हुन्थेन, सांसदले जम्मै चिज हाल्थ्यो। अहिले त्यो सांसदहरूले मलाई भन्नुहुन्छ ठुलो बाटोमा यहाँबाट तपाईँको लुम्बिनी जोड्ने भन्नुहुन्छ भने यता पूर्व पश्चिम जोड्ने भन्नुहुन्छ या ठुलो पुल बनाउने भन्नुहुन्छ, खानेपानी ट्याङ्की बनाउने हुन्छ। यो म सक्छु, सजिलै गर्न सक्छु। तर मलाई यहाँ 3 लाखको बाटो हालिदियो भन्नुभयो भने केन्द्रले 3 लाखको बाटो हाल्दैन, मलाई गाह्रो पर्छ। मैले कि यहीँका मेयरलाई भन्नुपर्छ कि मैले प्रदेशको मन्त्रीहरूलाई भन्नुपर्ने कुराहरू आउँछ। र संसदीय कोष पहिले 8-10 करोड दिन्थ्यो, यस साल त त्यो पनि नदिएको अवस्था हो। त्यसकारण सानातिना कुराहरूबाट हुनुभन्दा नीतिगत कुरामा ठुला कुराहरूमा हामीहरूको बढी के अरे अधिकार बढी हुन्छ। त्यसकारण यस क्षेत्रमा को विकास गर्ने क्रममा धेरै कुराहरू, पहिले यहाँ बिजुली थिएन, बिजुली पनि हामी सांसद भएपछि नै आयो भयो लागेकै हो। र पुल बनाएको हामीले चङ्कीपुरमा पुल पनि हाम्रै टाइमहरू बनेको, अर्थ यता यता जोड्ने त्यो कलभर्ट पनि बनाएको, तमाम यहाँका बाटाघाटाहरू पनि हामीहरूकै टाइममा भएका हुन्। तर यो सबै कमी हो, केही होइन, यो अत्यन्त न्यून हो यो। र हामीले अरू धेरै गर्नुपर्ने छ। र यसलाई यस क्षेत्रका बासिन्दालाई 21औँ शताब्दीको नेपाल संसार जस्तो छ त्यस्तै सुविधा हुने गरी बाटा घाटा, बिजुली, स्कुल, स्वास्थ्य, खानेपानी सम्पूर्ण कुराहरू आधुनिक कुराहरू हामीले गर्दै जानुपर्छ। हाम्रो साधन स्रोतले भ्याएसम्म हामीहरू गर्दै जानुपर्छ। यिनी जति भएका छन् कम हुन्, पहिलेको भन्दा धेरै छन् भएका छन्, पहिलेको भन्दा धेरै भएका होलान्, तर यिनी अत्यन्त कम हुन्। यिनलाई अझ धेरै गर्नुपर्ने छ हामीहरूले। त्यसकारण अझै पनि यस क्षेत्रका तपाईँहरूका विकास निर्माणका कुराहरू हामीले गर्नु नै छ। विशेष गरेर सुकुम्बासीका कुरा गर्दाखेरि सुकुम्बासीको सरकारले नगरपालिका गाउँपालिकासँग प्रतिबद्धता लिइसकेको छ र अब चाँडै नै आयोग गठन हुन्छ र काम सुरु हुन्छ र हामी लाल पूर्जा अनि बार्निसतिर लाग्नेछौँ। किनभने सुकुम्बासी समस्या हाम्रो धेरै पुरानो समस्या हो, यसलाई एकपटक निराकरण हामीले गर्नु नै छ। सम्पूर्ण सुकुम्बासीलाई एकपटक जमिन सबलाई दिनै पर्छ, कुनैलाई पनि जमिन भूमिहीन बनाउनु हुँदैन। त्यो हाम्रो दायित्व हो र हामी यसमा लागेका छौँ। र पहिले पहिले पनि मैले बार बार भन्ने गरेको छु, यो चाँडै नै आयोग गठन हुनेछ, यसतिर समाधानतिर हामीहरू लाग्ने नै छौँ। र यस क्षेत्रका विकास निर्माणका केही कुराहरूमा हामीलाई ती साथीहरूले विशेष गरेर अघि लेखेर पनि दिनुभएको थियो मलाई, त्यो मैले त कागजहरू छ कि मैले एकपटक हेर्छु र ती कुराहरूलाई म अलिअलि गरेर केही छन् भने म पछि अब सम्बोधन गर्न सक्नेतिर म लाग्नेछु। र यो हामीहरूले यो अलिक गरेका कामहरू खास आफैले फनेन्द्र शर्माजीले भने जस्तो आफैले गरेका कामहरू धेरै भन्नुहुन्न भन्ने भन्नुभयो, त्यही पनि उहाँले लेखेर दिनुभएको छ हाम्रो भण्डारीजीले, हामीले गरेको यो चङ्कीपुरको खोलाको पुल, शङ्करपुर भाटा चौर जाने झुलुङ्गे पुल, ललित सिँचाइमा भण्डारीजीहरू लाग्नुभयो, सबै लागेकै हो, सिँचाइको पनि काम भएकै हो। त्यसकारण हाइवेदेखि भौती शङ्करपुरको सांसद बजेटबाट बनेकै हो, ज्योति टोलमा सांसद बजेटबाट हामीले ग्राभेल गरेकै हो। यही खानेपानी पनि विशेष गरेर भण्डारीजीले धेरै 64 सालमा यसमा उहाँहरू एउटा थियो पहिले 64 सालबाट उहाँहरू चारवटा भनेर दौड्नु खोज्नुभएको, त्यसमा हामीहरू बेसै सबै मन्त्रालयमा त्यो सबैले धाएकै हो र अनि चारवटालाई स्वीकृत गरेको, चारवटा मध्येमा एउटामा यो हो, एउटा त्यो अर्को उहाँ अघि खानेपानी एउटा खानेपानी बोल्नु भने पहिले खडानन्दजी हुनुहुन्थ्यो, देवीस्थान एउटा हाम्रो बाँसगढीको मैले शिलान्यास गरेको हो, एउटा भाटा चौरवाला, त्यो पनि म 3-4 चोटि त्यसको साधारण सभामा आइसकेँ। र यी सबै खानेपानीहरू सबभन्दा पनि त्यो देवीस्थान सबभन्दा ढिलो सुरु भयो, के कारणले ढिलो सुरु भयो, अहिले सुरु भएको छ कि छैन, खानेपानी बाँड्नुभयो कि मलाई थाहा छैन, तर त्यसमा काम सबभन्दा ढिलो भएको थियो र त्यो पनि चाँडै भयो होला भन्ने मैले आशा गर्न चाहन्छु। त्यसकारण अब यहाँ केही यसमा अब गर्नुपर्ने काम केही कुराहरू उहाँले भन्नुभएको छ। यस वडामा यो एउटा प्राविको के अरे स्कुललाई मर्जर गरेको रहेछ, त्यसलाई स्थापना गर्नु पर्यो भन्ने उहाँहरूको रहेछ। यसमा हामीहरू लाग्ने नै छौँ र तर केही हाम्रो दायित्व हुन्छ भने केही तपाईँहरूको पनि दायित्व हुन्छ, किन विद्यार्थी पुर्याउनुपर्छ। विद्यार्थी 5-6वटा 7वटा 10वटा विद्यार्थी भयो भने खोलेर केही फाइदा भएन, तर केही यहाँको हाम्रो दायित्व हुन्छ, केही यहाँको पनि दायित्व हुन्छ, त्यो मिलेर गर्नेछौँ। ए बनराको बाटोको समस्या न बनराको बाटोको लागि भन्नुभएको छ, त्यसको लागि म पहल गर्ने नै छु। यही 20 किलोदेखि चङ्कीपुर अस्नेया हुँदै भएर शान्तिपुर सुखौरालाई सुविधा हुने गरी लौदापानी इङ्गुरिया पुलको मुखमा जोड्ने बाटो भन्नुभएको छ, यसलाई पनि हामी गर्ने नै छौँ आगामी दिनमा। त्यस्तै बनरुवा इङ्गुरिया जस्ता खोलाको यो हो। यो मैले एउटा भने यो के छ भने तटबन्धनको कुरा भन्नुभएको छ। तटबन्धनमा सबभन्दा ठुलो समस्या हाम्रो उसमा थियो, कञ्चनमा थियो। कञ्चनमा अहिले हामीले जनताको तटबन्धनबाट राखेपछि त्यसमा अहिले कञ्चनमा कुनै समस्या छैन। कञ्चनमा सालमा 8-9 करोड रुपियाँ पर्छ, अहिले 10औँ वर्ष भइसक्यो, सालमा 10 करोड हो। त्योभन्दा पहिले त यति समस्या कि बर्सातमा साउनको महिना या साउन भदौ या असारको महिना त्यहाँ त्यो बाटोमा आउँथेँ, र त्यो महिला दिदीबहिनीहरू खेतको ढिको बसेर रोइरहेको हुन्थ्यो कि जम्मै खेत उनको आँखारी खेत बगाइरहेको छ, रोइरहेको हुन्थ्यो। त्यसकारण मलाई त्यसो महसुस भयो कि अब यसलाई के गर्ने भन्दाखेरि त्यसलाई हामीले जनताको तटबन्धनमा राख्यौँ र अहिले त्यसको पुरा सूर्यपुरादेखि सालझन्डीसम्म गुरु योजना बनाएर जहाँ जहाँ त्यसको कटान थियो त्यो खत्तम गरिसकेको करिब करिब यस साल पनि त्यहाँ 8-9 करोड परेको छ, हर साल पर्छ र त्यो समस्या समाधान भएको छ। त्यसमा यहाँ अब त्यस्तै यहाँ इङ्गुरिया को इङ्गुरिया यो भनरवाका जस्ता नदीहरूको पनि समस्या रहेछ। यसलाई पनि कुनै हामी दीर्घकालीन योजना बनाएर हामी यसलाई समाधान गर्ने नै छौँ। र यो इङ्गुरियामा जब धेरै यो भूस्खलन हुने गरेर बाटो के अरे छर्री गिटीहरू ताने यसलाई रोक्नुपर्छ भन्ने कुरा यसलाई हामी कुरा गर्ने नै छौँ। र कुनैले वृक्षहरू ल्याएर कुनै फाइदा छैन। र यो महिला दिदीबहिनीको आधारभूत आमा समूह भन्ने समस्या हेर्ने भन्ने रहेछ के अरे आमा समूह भन्ने महिला तथा आमा समूहलाई धेरैवटा होलान्, त्यसमा हामी बिस्तारै गरेर केही न केही पैसा हाल्दै जाने हो। यसपटक पनि भन्नुभएको भए मैले केही न केही गर्न सक्थेँ, मलाई दिनुहोला, केही न एउटा दुईवटा हर साल परिरहन्छन्, त्यो म समस्या समाधान गर्नेतिर जाँदैछु। त्यसकारण अब यी सबै कुराहरू बाहेक अब सबै यत्रो महिला दिदीबहिनीहरूले आउनुभएको छ र यत्रो खानेपानी समूहका सबै साथीभाइहरू आउनुभएको छ, सबै आउनुभएको छ। तपाईँहरू सबैलाई आइदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको सांसदले म त तपाईँतिर यसै पनि आभारी छु, तिन तिन पटक यस क्षेत्रबाट जिताउनु भएको छ, यसै पनि आभारी छु र तपाईँको ऋण तिर्न मलाई यसै पनि गाह्रो छ। त्यही पनि मैले आफ्नो जीवनकाल रहेसम्म म जति यस पदमा जति दिनसम्म रहन्छु र तपाईँको सेवा गर्ने नै छु र कुनै गलत काम गर्ने छैन भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र यस क्षेत्रको सबभन्दा ठुलो समस्या हो सुकुम्बासी समस्या, त्यसलाई हल गर्नुतिर म पहल बेसै गरी आफ्नो जीव ज्यानले लाग्नेछु भन्ने विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अहिलेको हाम्रो यो जुन साधारण सभा तथा प्रथम अधिवेशन भनेर हामीले जुन शीर्षक राखेका छौँ त्यो कार्यक्रमको लागि निश्चय पनि यहाँ समिति यस दलदले वरपानी तथा खानेपानी तथा सरसफाई संस्थाको समितिलाई चुस्त दुरुस्त बनाउनको लागि केही फेरबदल गर्न परेको छ। यहाँ हामी धेरै छौँ, समितिका साथीहरू 13-14 जना हुन्छौँ, तर बैठक बस्दाखेरि हाम्रो क्रम पुर्याउन धेरै गाह्रो हुन्छ। फोन गरी गरी बोलाएर भए पनि क्रम पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता उपभोक्ता समितिका साथीहरूलाई र सम्पूर्ण उपभोक्ता समितिलाई नै फेरबदल गर्नु परेको हुनाले यो कार्यक्रमलाई त्यो पुरानो कमिटीको पुरानो समितिको कार्यक्रम पूर्ण रूपमा अध्यक्षको आज्ञाअनुसार पूर्ण रूपमा त्यो अहिलेसम्म चलिरहेको समिति भङ्ग भएको घोषणा गर्दै अब यो चियापान कार्यक्रमपछि फेरि पुनः हामी समिति चयन गर्ने सम्बन्धमा लाग्नेछौँ भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। र यो पहिलो खुल्ला सत्र कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।